आफ्नै कर्मचारीको मन जित्न नसकेको घोराही सिमेन्ट इन्डस्ट्रीले आईपीओ खुलाएर सर्वसाधारणलाई बिक्री गर्न सुरु गरेको छ। बिजुली बक्यौदा, गुणस्तर, प्रदूषण विवाद र स्थानीयको विरोध लगायत थुप्रै विवादमा मुछिएको घोराही सिमेन्टले अब आईपीओ मार्फत सर्वसाधारण ठग्ने तयारी गरेको हो। घोराही सिमेन्ट उद्योगको उत्पादन सगरमाथा ब्रान्डको ओपिसी सिमेन्ट नापतोल तथा गुणस्तर विभागमा परीक्षण गर्दा कैफियत देखाएकाले जिल्ला प्रशासन कार्यालय बर्दियाले बिक्री वितरणमा रोक लगाएको जस्ता विवादका बीच कम्पनीले उच्च प्रिमियम मूल्य थप गरी आईपीओ जारी गरेको छ। कम्पनीका कर्मचारी र प्रभावित क्षेत्रका स्थानीय लगायतले समेत पत्याउन नसकेको घोराही सिमेन्टले धितोपत्र बोर्डबाट स्वीकृत लिएसँगै बिहिबारबाट प्रिमियम भाउमा सर्वसाधारणका लागि आईपीओ खुलाएको हो। कम्पनीको पृष्ठभूमि हेर्दा पहिलो चरणमा खुलाएको आईपीओमा कर्मचारीले 5.18%, प्रभावित क्षेत्रका स्थानीयवासीले 19.46%, वैदेशिक रोजगारीमा रहेकाले 80.35% र म्युचुअल फन्डतर्फ 87.18% मात्रै खरिद भएको थियो। जबकि कम्पनीले स्थानीयलाई 3,97,190 कित्ता, वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई 7,54,661 कित्ता, कर्मचारीलाई 3,77,331 कित्ता र म्युचुअल फन्डलाई 3,07,331 कित्ता सेयर बिक्री खुल्ला गरेको थियो। कम्पनीले पहिलो चरणमा यति ठूलो मात्रामा खुलाएको आईपीओ बिक्री नभएपछि बिहिबारबाट दोस्रो चरणमा आईपीओ खुलाएको हो। विवादै विवादमा मुछिएको कम्पनीमा कर्मचारीले समेत लगानी डुब्ने डरले आईपीओ भर्न आनाकानी गरिरहेको बेला सर्वसाधारणले जानी जानी भर्छन् या भर्दैनन्, यो सोचनीय विषय हो। प्रिमियम शुल्कभन्दा बढीमा आईपीओ बिक्रीको स्वीकृति दिनु सर्वसाधारण ठग्ने सोझै धन्दा भएको अर्थविदको तर्क छ।
उसले आफ जनताको पैसा त लियो, अब प्रफिट सेयरिङ गर्न त त्यो कम्पनी होइन रियल्ली उसको इकोनोमिक ग्रोथ हुनुपर्छ। इकोनोमिक ग्रोथ नहुने बित्तिकै उसले पब्लिकलाई पैसा रिटर्न गर्न सक्दैन। त्यसो गर्दा पब्लिक पनि फसेर यस्ता कम्पनी त थुप्रै छन् जहाँ आइपिओमा होइन तपाईँको 1200 किताको दरले किनेका सेयरहरू अहिले 200 कितामा झरेका छन् र वर्षौँ भइसके ती होइन। त्यसैले यस्तो यो त शुद्ध ठगी हो। मार्केट भनेको त टुगेदर ग्रो हो। मार्केटको अर्थ चाहिँ क्यापिटल मार्केटको अर्थ चाहिँ टुगेदर ग्रो हो। यो सबै साउजीलाई पनि हुन्छ, इन्भेस्टरलाई पनि हुन्छ।
आरक्षित क्षेत्रमा बिक्री नभएको 8,95,382 कित्ता सर्वसाधारणलाई थपेर कम्पनीले 69,11,670 कित्ताका लागि आवेदन खुलाएको छ। प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 300 प्रिमियम थप गरी प्रति कित्ता 400 रुपैयाँका दरले उद्योग प्रभावित क्षेत्रका स्थानीयवासी र अन्यका हकमा अङ्कित दरमा 335 रुपैयाँ प्रिमियम थप गरी प्रति कित्ता 435 रुपैयाँका दरले सेयर निष्कासन गरेको हो। अब सर्वसाधारणले प्रति कित्ता 435 रुपैयाँमा सेयर खरिद गर्नुपर्नेछ। कम्पनीको अवस्था विवरणमा उल्लेख भए जस्तो नभएपछि सामूहिक लगानी कोषहरूले समेत सेयर खरिद गर्न हिचकिचाएका छन्। कम्पनीले नाफा धेरै देखाउन र लगानीकर्तालाई झुक्क्याउन राजकट्टी खर्चको लेखाङ्कनमा समेत फर्जी गरेको आशंका गरिएको छ। दोस्रो बजार खुम्चिँदै गएको स्थितिमा दायित्व वहन गर्ने क्षमतामा जोखिम रहेको संकेत गर्ने केयर रेटिङ नेपालको केयर एनपी BBB- इस्युआर रेटिङ प्राप्त गरेको हुँदा पनि कम्पनीले नोक्सान बेहोरिरहेको बुझ्न सकिन्छ। तर भ्रमपूर्ण वित्तीय विवरण देखाउने कम्पनीलाई धितोपत्रले आईपीओ बिक्रीका लागि स्वीकृति दिँदा धितोपत्रको पनि कम्पनीसँग मिलोमत्त भएको हो कि भन्ने शङ्का छ। बोर्डले भने प्रक्रिया पुगेको हुँदा कानुन अनुसार नै यसलाई आईपीओको स्वीकृति दिएको बताएको छ।
कुनै पनि डकुमेन्ट फर्जी छ भने भोलि कारवाहीमा तपाईँको जसले जसले विवरण पत्रमा सही गर्छ होइन, सञ्चालकहरू र त्यसका चाहिँ निष्कासन बिक्री प्रबन्धक, त्यो सेयरको मूल्याङ्कन गर्ने अडिटरहरू सबै उनीहरूलाई कारवाहीको दायरामा पर्छन् होइन। त्यो हुनाले यसलाई चाहिँ कुनै पनि अवस्थामा भोलि कुनै पनि चाहिँ यसले गलत विवरण दिएर सेयर निकालेको हो भन्ने अर्थलाई के अरे त्यो जानकारी प्राप्त भयो भने कुनै पनि बेला यसको चाहिँ उनीहरूलाई कारवाही हुन सक्ने स्थिति हुन्छ। त्यो हुनाले तपाईँले यहाँले भन्नुभएको छ त्यो विवरणहरू सबै कुरा विवरण पत्रमा राखिएको हुन्छ र विवरण पत्र सत्य तथ्य हो भन्ने हिसाबबाट उहाँहरूले प्रस्तुत गर्नुभएको छ।
बोर्डका अनुसार आईपीओ बिक्रीका लागि नै फर्जी कागजात पेश गरेको भए कारवाही गरिने भएको छ। तर देखाउने दाँत र चपाउने दाँत फरक पार्ने त होइनन् भन्ने शङ्का छँदैछ। त्यसो त घोराही सिमेन्टकै प्रकृतिको कम्पनीको मूल्यभन्दा घोराही सिमेन्टले आईपीओको मूल्य बढी पाउनुमा नेपाल धितोपत्र बोर्डको भूमिकालाई रहस्यमय रूपमा हेरिएको छ। क्षमताभन्दा पनि बढी प्रिमियम मूल्यको स्वीकृति बोर्डले दिएको भन्दै केही कम्पनीको फाइल अख्तियारमा छन्। विगतमा यस्ता घटनालाई हेर्ने हो भने धितोपत्र बोर्डले चलखेल नगरेको होला भन्न सकिँदैन। यद्यपि कम्पनीले आईपीओ मार्फत सर्वसाधारणबाट सङ्कलन गरेको रकम बैंकको ऋण तिर्न प्रयोग गर्ने कम्पनीका अध्यक्ष पुरुषोत्तम लाल सङ्गाईले बताएका छन्। यसरी हेर्दा सर्वसाधारणबाट उठाएको पैसा असुलेर ठग्ने योजनामा त कम्पनी छैन। यसकारण आईपीओ खरिद गर्ने लगानीकर्ताहरूले सोच्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।